नमस्कार, म उमेश ढकाल तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र धेरै दिनको अन्तरालपछि तपाईहरुमाझ आइपुगेको छु म। स्थानीयको निर्वाचन भर्खरै सकिएको छ, आज चुनाव सकिसकेको छ र जित्नेले जित्नु भएको छ र नजित्नेले पनि केही एउटा जनताको अभिमत पाउनु भएको छ। र म के भन्न चाहन्छु भने जतिजनाले जित्नु भएको छ हैन, उहाँहरूलाई एकदमै धेरै धेरै शुभकामना र उहाँहरूलाई एउटा नयाँ एउटा कर्तव्य पनि थपिएको छ कि जनताको सुख दुःख हेर्नुपर्नेछ र जनतालाई सेवा दिनुपर्नेछ। सम्पूर्णलाई शुभकामना। र हामी सामान्य एउटा चाहिँ गरिखाने मान्छे, एउटा सामान्य एउटा कसैले जब गर्नुभएको होला, कोही स्टुडेन्ट हुनुहुन्छ होला, कोही घरमै बसेर काम गर्नुभएको छ होला, तपाईँहरूको जीवनमा आमूल परिवर्तन पक्कै पनि आउँदैन, किनभने त्यो एउटा नीतिगत कुराहरू, एउटा नीतिगत कुरा प्रक्रियाहरू चलिरहन्छ, तर तपाईँ हाम्रो दैनिक जीवनयापन उस्तै नै हुन्छ हैन। केही फरक होला, केही सुविधा पाइला, तर पनि हामी आफ्नो जीवनयापन गर्नको लागि हाम्रो आफ्नो सङ्घर्ष छँदैछ। त्यसैले तपाईँ हामी फेरि आफ्नो सङ्घर्षमा लाग्नुपर्ने बेला भएको छ र तपाईँहरूलाई फेरि पनि पोजिटिभ भाइब्स अथवा पोजिटिभ थिङ्किङको लागि, एउटा सकारात्मक सोचको लागि म तपाईँहरूलाई यो एपिसोड बनाउँदै गर्दा आज म तपाईँलाई विशेष कुरा पैसाको बारेमा म आफ्नो अनुभव तपाईँलाई सेयर गर्दैछु। अवश्य पनि पैसा सबथोक होइन भन्ने म हिजो जस्तो सोच्थेँ, आज केही कुरा मेरो अनुभवले सोचेका कुरा, भएका कुरा तपाईँलाई सेयर गर्दैछु। र तपाईँहरूले मेरो भिडियोहरू जति पनि हेर्नुभएको छ त्यसको लागि धन्यवाद। र तपाईँहरू जो नयाँ भिडियो मलाई हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, किनकि म तपाईँलाई एउटा जीवन परिवर्तनका कुरा गर्नेछु र साथसाथै तपाईँलाई आफ्नो करियर बिल्डअप गर्नको लागि पनि विभिन्न भिडियो बनाउँदै जानेछु। र सँगसँगै तपाईँहरू यदि कसैले एउटा रोजगारी खोज्नु भएको छ, पार्ट टाइम इन्कम खोज्नु भएको छ भने पनि सम्पर्क गर्नुहोला। म तपाईँलाई पार्ट टाइम इन्कम दिन पनि सक्छु र रोजगारीको लागि पनि मैले केही कुराहरू तपाईँलाई अवसर दिन सक्छु। र आज हामी कुरा गर्नेछौँ पैसाको बारेमा। पहिले पहिले लाग्थ्यो कि पैसा सबथोक होइन, पैसाले खुसी किन्न सकिँदैन अनि पैसाको पछाडि भाग्दा खुसी घट्दै जान्छ। सम्बन्ध किन्न सकिँदैन, पैसाले माया किन्न सकिँदैन। तर जति जति उमेर बढ्दै गयो, सङ्घर्षको सीमा बढ्दै बढ्दै गयो अनि जीवनको परिभाषा बुझ्दै गयो। पैसा छ त्यसैले तपाईँको नाम छ, पैसा छ त्यसैले तपाईँको इज्जत छ। यदि पैसा छ भने सबैले नाता जोड्न आउँछन्, आफ्ना आफ्नो हुन्छन्, पराई नजिकिँदै जान्छन्, अपरिचित परिचित हुन्छ। यहाँ तपाईँ मनबाट खुसी हुनुहोस्, दुखित हुनुहोस्, कसैलाई फरक पर्नेवाला छैन। हिजो नाता सम्बन्ध ठुलो कुरा हो, पैसा निकै सामान्य कुरा हो भन्ने मान्छेले आज सन्चै छस् भनेर म्यासेज गर्न पनि भ्याउँदैनन्। तर तपाईँको गोजीमा कति पैसा छ, तपाईँको ब्याङ्क ब्यालेन्स कति छ, यो कुराले धेरै फरक पार्दो रहेछ। त्यसैले आज मैले के कुरा महसुस गरेँ भने पैसा छ सबथोक छ। नमस्कार।